बोधराज न्यौपाने सर हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुन्छ बोधराजजी?
मलाई त एकदम गर्मी भएर पसिना आइरहेछ।
पसिना त आउने भयो त, छिमेकी जिल्लाको सांसद गए, जान त गएको छैनन्, तर अब मुद्दा चाहिँ गयो।
टेरामसमा मुद्दामा गएँ, टेरामसमा बस्ने सांसद पद गएँ।
तपाईँले गर्दा हो क्या? तपाईँले खालि नाम काटेर बोलाउँदाखेरि टेरामक्स बस्ने, टेरामक्स बस्ने भन्ने हाम्रो मोहन दाजुलाई होइन, त्यही भएर पो हो कि क्या अख्तियारले मुद्दा चलाएको?
अस्ति मुद्दा हालेर गएर दर्ता गरे पछाडि मैले राखेँ नाम,
कहाँ दर्ता गरे? हिजो दर्ता गर्दै
झन्डा हल्लाउँदै गएर बयान दिन गए पछाडि टेरामस बस्ने त भने होइन मैले
बयान त अब गोकुल बास्कोटाले दिएनन् र।
दिया हो नि। गोकुल बास्कोटा त अनिखेर उहाँ सन्तान नभएको खड्ग प्रसाद गिरीज्यूलाई सन्तानको आवश्यकता पुरा गरिदिए, हेप्ने र ठोक्नेले पहिला बा भने होइन।
तर गोकुल दाजुलाई फेरि 70 भन्ने अङ्क खुब मन पर्दो रहेछ है। यता पनि 70 करोड, यता पनि 70 करोड उहाँले निकासा त गरिदिएकै रहेछ है।
हो होइन, 7को अङ्क लाभदायक छ भनेको थियो नि, 7 0 कतिवटा थप्ने भने 7वटा थप्या त हो नि, 8वटा हालिदिएछ।
ल, टेरामक्स प्रकरणमा मोहन बस्नेतमाथि मात्रै मुद्दा किन चलाइयो त?
अब हेप्ने बास्कोटो भने होइन, सन्तानको आवश्यकता पूरा गरिदिए बा उसैले भन्न लागेको उसलाई हाल्ने कुरो भएन। अनि त्यसपछि गएर अर्को भने ज्ञानेन्द्र बहादुर कार्की, टेरामस कार्की होइन, टेरामस कार्की अब यतापट्टि देउबाको 8 परिया त्यो भइरह्यो। अनि अर्को यो त आफ्नै साडभाइ हो, तर साडभाइ न्यु खोज्छ कि ज्वाइँ भने बैगुनी हुन्छ नि त, ढुकुरभन्दा बैगुनी भन्छ नि ज्वाइँ।
न्यु खोज्या हो र?
अनि शेखरपट्टिको खुसखुस खुसखुस लाग्न थाल्यो होइन त। अनि अस्ति त्यो यतापट्टि लागिसक्यो त्यो हाम्रो काजी साहबलाई, मटन काजीलाई ऱ्याप ऱ्याप पारे होइन जयकान्त सिग्रेलाई।
के भनेर? के भनेर?
त सुन्नु न तपाईँले त्यहाँ भनेको के चाहिँ छ र गगन थापाको चुनावै जित्दैन, अर्कोबाट कहाँबाट जित्नु, के थियो र जहाँ यसले गुमाउनु भनेर सुन्नु भएको छैन। गगन थापासँग के चाहिँ थियो र गुमाउँछ भनेर त्यस्तै थाहा जवाब दिए होइन।
गगन थापा विरुद्ध बोलेकै भएर चाहिँ यो कारवाही गरे हो त
होइन, अब हामीले त हेर्नु पऱ्यो नि त फोडीमा, नेपालको कानुन ठ्वाक्कै जान्न सकिँदैन क्यारे त, आवश्यकता के।
नेपालको राजनीति? नेपाल
अब उतापट्टि न यता भाउजूलाई होइन, भाउजूसँग विनिमय गर्नका लागि गभर्नर र वस्तु विनिमय गर्न त वस्तु चाहियो नि त, दुवैलाई आवश्यकता भएको।
मलाई पनि लागेको छ है, त्यही विनिमयको लागि चाहिँ यता गभर्नरको पद लिने कि भाउजूलाई जोगाउने भनेर अब देखाउनको लागि।
यता बहिनीको आँसु पुछ्ने बहिनी ज्वाइँ नि, अनि शेरुको साडभाइ होइन त।
ए बहिनी ज्वाइँ पनि होइन, बहिनी ज्वाइँ मात्रै हो र दिदी सासू पनि अब लाई चाहिँ
अनि उहाँ जेठी सासू,
कर्के नजर चाहिँ यता
जेठी सासूले उहाँ बहिनीले रोए पछाडि त्यो हुन्छ, त्यस पछाडि गएर विनिमय गर्न पाइन्छ। यम अधिकारी र त्यो मुर्सिदाई साटे जस्तो, कोइरी र भुटानी खाँडा मिलाए जस्तो होइन, त्यहाँ त त्यो हुन्छ। 10वटा ठाउँ हेर्नुपर्छ नि।
भनेपछि ओलीले एक तिर 10 शिकार गरे।
त्यो त के खुरापाती दिमाग लाउनु परेन जम्मै कहाँ के गर्ने भनेर। चेसा बोर्ड पिउसोले चेक दिनुपर्छ नि त, पावर एउटा राख्नु पर्दैन।
यहाँ त राजाले खेलिरहेछन्।
राजाले खेलिरहेको छ यहाँ, कति कुरो गरे यहाँ। हात्तीको ऊ एउटाको ब्याक फोर्स, पिउसोले शुद्ध ब्याक फोर्स दियो भनेदेखि हात्ती मार्न आएको मन्त्री छुनै सक्दैन त हो, छेउमा पिउसो राखेपछि। हात्ती मार्न आएको मन्त्रीलाई पिउसो छेउमा राखिदियो भनेदेखि छुनै सक्दैन।
होइन, कतै न कतै गभर्नर पदको लागि यो बार्गेनिङ हो भन्दैछन् के।
एउटा कारण त्यो नि हो। अर्को पहिलो कारण टेरामक्स बस्नेतमा छानबिन सुरु भयो। दोस्रो कारण यो फेरि दोस्रो किनभनेदेखि ढक्कन छाप सरकार भनेर व्यापक भनौँ बोधराजले भनेर ढक्कन अलिकति लुज बनाएको हो। अहिले ढक्कनभित्रको कमिलो निस्क्यो होइन,
सुशासन सुरु गरे ओलीले।
ढक्कनभित्रको कमिलो एउटा टेरामक्स, अर्को त्यो पतञ्जलि भन्ने छ क्या ललिता नेपालको होइन। अनि
ललिता नेपालको त कहाँ मुद्दा चल्छ भने, तपाईँ माधव नेपाललाई मुद्दा चलायो भने अनि अरू सबै जाँदैनन्।
हो नभए लाइना राख्नु परेन।
मन्त्री माधव सुन, माधव नेपालले के भने, मन्त्री परिषदको निर्णयमा कुनै पनि कारवाही हुँदैन भनेर जवाब पठाए।
हो
अनि भोलि मन्त्री परिषदको निर्णय पनि यो चाहिँ गलत निर्णय हो भनेर मुद्दा चलायो भने अनि को को जान्छ? कतिवटा छ मन्त्री परिषदको निर्णय? कतिवटा छन् भन्नुहोस् त?
थाहा छ त, जवाफ त्यही लेख्नु भनेर त अस्ति सिकाएको छ नि त। अस्ति घरैमा गएर के यसो लेख भने सजिलो हुन्छ हजुर भनेर अनि कानुनविदहरू बसेर घरैमा गएर चिसो खाउँ कि तातो खाउँ भनेर बयान ल्याए होइन सीतामढी नेपाललाई।
पतञ्जलीको जग्गामा लाग्छ भने अनि गिरिबन्धुको जग्गामा लाग्दैन?
ललिता नेपालमै त्यही जवाब दिए, जुन जवाब त्यहाँ दिए त्यही जवाब उहाँ दिए हो। गिरिबन्धुले पनि त्यही भने हो।
गिरिबन्धुले कायरले 19 बिघा र 51 बिघा पैसा लिएर बेचेर खायो, त्यही भएर मैले कानुनी संशोधन गरेर 340 बिघा कमिसन पो मैले खाएको त, बेच्ने त गिरीले हो नि भनेर भने होइन।
अनि काङ्ग्रेसले पनि त
सस्तो जग्गा लिएर आऊ, महँगो जग्गा बेचेर खाऊ।
क्याबिनेट डिसिजनै गरे हो। अनि माधव नेपाललाई जेल हाल्ने भनेको चाहिँ यो चाहिँ स्याल हुँ जस्तो लाग्छ मलाई चाहिँ पत्ता लाग्छ।
जेल त को अनि ए साडभाइ चाहिँ पर्छ भने जेल
उहाँ पनि गइछिन्न,
कहाँबाट जान्छन्? साडभाइले अहिले पनि तपाईँले खोजेर हेर्नु न के भन्दैछ टेरामस बस्नेतले, सिसाका घरमा बसेर कसैले पनि ढुङ्गाले हान्न सक्दैन, हामीलाई आएन भन्छ क्या उसले।
के भन्दै गइसिन्छ
भने टेरामक्समा गोकुल बास्कोटा मार्फत प्रिमियम बुझ्ने त खड्ग प्रसाद गिरी हो भने त हो नि डाइरेक्ट स्पिच। मुकुन्द साहित्यमा भन्दा त्यसरी भन्नुपर्छ।
मुकुन्द साहित्यमा। अनि फौजी घोटालामा नि
फौजीको त्यो त्यही भएर त भन्दैछ त उसले टेरामक्सले, सिसाको घरमा बसेर अर्का अर्का ढुङ्गा हान्नुपर्छ, कसका कसका बाउको क्षमता छ मलाई समाउने, यही शब्द छ त। भेटिन्छ त अहिले टिकटक सिकटक जम्मैमा भेटिन्छ त अहिले।
अब भनेर के गर्ने? अनिखेरि बिचरा उसलाई के अरे हाम्रो पूर्व गृहमन्त्री
हाम्रो त्यो भुटानी खानलाई
नै जोशी,
गोविन्दराज जोशी
गोविन्दराज जोशीलाई सिद्ध्याइदिए, खुमबहादुर खड्कालाई सिद्ध्याए, अब बालकृष्ण खाँडलाई सिद्ध्याए,
सक्छन् त अब गर्न सिद्धे के भयो त? अब टेरामक्स बस्ने सिद्धिन्छ। यो पनि यति गर्न जन्मिआएर चाहिँ गरेर गयो त के भयो त?
सक्यो होइन। तर ओलीलाई कसरी नसक्ने भयो है त्यो राजनीतिक चातुर्यतामा?
कसले? ओलीलाई कसैका बाउको तागत छैन सक्नलाई, त्यसकारण ऊ स्वयं आफै सकिँदैछ। जहाँ गयो नि हेर्न छोडे, बोल्यो कि भाषण थाले, मुसोनीहरूको समूह बढो, ओली आफै सिद्धिने जात हो, ऊ आफै खेर सिद्धिनुपर्छ, अर्काले घोटाउन सक्दैन।
खै त मुख छोडेर यहाँ कसले लेख्दै थियो सामाजिक सञ्जालमा, मुख छोडेर कसैलाई सरापेर कसैलाई केही हुन्थ्यो भने अहिलेसम्म त त्यो हितेन्द्रदेव शाक्य कहाँ पुग्नु पर्ने भनेर लेख्दै थियो हिजो।
सरापे त हामीले त्यो सरापेकै होइन नि, हामीले जानकारी गराएको हो नि। सराप्या सराप लाग्ने, आशीर्वाद लाग्ने भइदिया भएदेखि त होइन, यो युगै फरक भइहाल्छ नि। कलियुगमा सरापेर सराप लाग्छ।
तर हिजो धेरैले हितेन्द्रदेव शाक्यलाई धन्यवाद दिए।
2 घन्टा भयो नि बत्ती त काट्थ्यो नि।
हो, यो 2 घन्टा भए पनि मोबाइल नहेरिकन परिवारको अनुहार हेरेर चाहिँ भात खाएर कि सबैले भात खाने बेलामा काटे होइन, क्यान्डल लाइटमा होइन, परिवारको अनुहार हेर्दै अहिलेसम्म मोबाइल हेर्ने अनि खाने, यता एउटाले मोबाइल हेर्दै खाने, अर्कोले कोठामा लगेर खाने, अर्को।
खायो त्यो पनि क्यान्डल लाइटमा, के क्यान्डल लाइटमा भात खायो। कसले के खायो, कसले दाल कम थियो कि के भन्ने थाहा थिएन। आज कसका भागमा कम बढी घटी के छ त्यो अभिभावकले हेर्ने फुर्सद पायो।
तर भात खाने बेला चाहिँ 1 घन्टा बत्ती निभाइदिए ठिक हुने रहेछ है।
एकदम बडा मजा
एटलिस्ट तपाईँको होइन महिनौसम्म वर्षौँदेखि चाहिँ परिवारसँग नबसिकन खाएका मान्छेहरू पनि परिवारको अनुहार हेरेर खान पाएर कि हिजो
गफ गरेर बस्न पाइने रहेछ शरीर परिवारका सबै सदस्यहरूको।
सडकमा हिँडे हिजो कतिजना मान्छे गर्मी भएर।
हिँडे सर सर सर। मलाई त हिजो त यस्तो रमाइलो लाग्यो कि राति टक्क वरिपरि अन्धकार,
मलाई त 67 साल फर्के जस्तो लाग्यो कि, 67 साल फर्के जस्तो लाग्यो।
मोबाइल पनि नचल्ने, टिभी पनि नचल्ने, उज्यालो पनि नआउने, आहा कति रमाइलो आनन्द होइन।
आनन्द भएको थियो।
अनि अब जे होस् फेरि अब गफ गर्न पनि साथीभाइ पनि आउने रहेछन्।
ए बत्ती गएपछि
बत्ती गए पछाडि साथीभाइहरूको पनि धेरै नै आए, खुर्र आए, टुइँ गरेर काना कराएर नपाने त।
बुझ्नु चाहिँ भएन, के भने बुझ्नु चाहिँ भयो।
अब कुरो चाहिँ बुझिनँ मैले, सबै सँगै आएर तैँले बोले राम्रो छ यार, हामीलाई खुब मनपर्छ भने हो कि के भने हो, आएर कानैमा आएर भन्ने साथीहरू पनि टन्नै चिरिया थिए होइन। यता भित्र पाइने होइन, बाहिरबाट झ्याल खोले, झ्याल खोले पछाडि उनीहरू छिरिहाले। गफ गर्न आएर उनीहरूले पनि तलमाथि सबै जिउ वरिपरि घुमी घुमी आहा कस्तो मजाले गफ गर्दा रहेछन्।
तर
सिधै अब कुरो सुनेन भनेर काना आएर भन्ने
नेपाली जनतालाई जे गर्ने भने कुटे पनि हुने, चुटे पनि हुने, लुटे पनि हुने होइन, थुते पनि हुने।
त अहिले हो र भने यिनको जम्मै बुद्धि देखेर अहिले हो अलिक बुद्धि बङ्गाएर पलाएको थिएन हरिवंश मदन कृष्णको, त्यतिखेर भने उनीहरूले के भनेको थियो थाहा छ नि तपाईँलाई होइन। चढ्न नि हुने, थिच्न नि हुने, तर त्यसको गोबरले पोत्न नहुने, मुख नभएको पुच्छर टाउका गएको क्या हो भने होइन। चढ्न नि हुने, थिच्न नि हुने, तर त्यसको गोबरले पोत्न नहुने, मुख नभएको पुच्छर टाउका गएको क्या हो भनेर भनेको थियो।
पुच्छर टाउका गएको भने चाहिँ के हो?
अब लोग्ने मान्छेले टुपी बाले, आइमाले चुल्ठो बाटे
ए
होइन। अब मुख नभएको जे भए पनि चुप लाएर भयो नि सहिदिने, होइन। अब थिचे पनि हुने, लुटे पनि हुने, अब त्यसो गरले पोत्नु पनि नहुने
त्यो भनेको छ नेपाली जनता।
नेपाली जनता।
कसैले विरोध गरेन नि त कुलमालाई त्यत्रो हटाउँदाखेरि त्यहाँ आन्दोलन, विशाल आन्दोलन भएछ, जम्मा यसो हेरेको 100-200 जना।
अब के गर्दैन। तर एउटा शुभ कार्यको लागि गरिया काम पनि त्यही हो।
के शुभ कार्य?
अब इन्भर्टर अनि त्यो के अरे होइन सोलर, यिनीहरू स्टक मात्रै सिद्ध्याउन पाइदियो भनेदेखि पनि त्यो अब किन्नेले सम्पत्ति जोड्छ, फाइदै भयो।
ए व्यापक आइरहेछ त त्यो स्पोन्सर्ड एड, स्पोन्सर्ड।
उसका घर इन्भर्टर छ, बत्ती गइहाल्यो भने पनि बाल्न पाउँछ होइन। उता उसको साउ उठ्छ, नाफा खड्ग प्रसाद गिरीको समूहले खान पाइहाल्छ है। नत्र हितमानलाई अहिले ल्याउनु पर्ने थियो र बेला गर्नुपर्ने, नत्र साउन पछाडि निकाल्दाखेरि खोला आएको बत्ती नै बढी हुन्छ, लोडसेडिङ गर्न मिल्दैन, इन्भर्टर बिग्दैन। अर्को साल फेरि शेरबहादुरलाई किस्तीमा चढाउनु परिहाल्यो सत्ता टिको भने पनि। अनि त्यो भएको हुनाले बेलैमा गरौँ भनेर 140 दिन अगाडि नै होइन चैतै वैशाख महिनामा सुरुमै पारेर झ्याप्प पारेर सुक्खा टाइममा झ्याम्म बेचेर स्वाम्म उठाउला भनेर अनि कुलमानलाई घोकेर ठ्याक लगाइएको। आज कुलमानी राखेर बत्ती गएको भएदेखि त समय पुगेर निक्लिया भएदेखि त अर्काले बेइज्जत गर्नु पर्दैन थियो नि, खड्ग प्रसाद ओली आफू पुग्दैन थियो नि। त्यसकारण हामीले सिद्ध्याउनु पर्दैन, ऊ आफै झर्छ।
तर अब सरकारको प्रतिशोधै हो भन्ने कुरा चाहिँ प्रश्न हुँदै गयो जस्तो होइन। रवि लामिछाने केसमा त 3 जना अर्को पनि व्यक्ति पो आए त, मैले जाहेरी दिएको होइन, मेरो आज अर्को पनि आछन् होइन, हाम्रो नाम दुरुपयोग गरियो भनेर।
तीनजना हो र आज अर्को पनि आइछ हो।
अनि प्रहरीकै तपाईँको मिसिलमा 12 लाखलाई 22 लाख देखाएको भन्ने कुरा आयो।
अब
त्यति मात्रै हो र आज पोखरा उच्च अदालतमा चाहिँ रवि पक्षलाई जानकारी नदिकन सुनवाई सुरु गरिएको भन्ने कुरा आयो होइन। अस्ति हेमन्त सेडाईजी हिरासतमै गएर चाहिँ हाम्रो रवि लामिछानेलाई भेटेर पनि आउनुभएछ होइन।
यो त
अब कतै न कतै यो सबै कुराहरू हेर्दाखेरि चाहिँ रविमाथि राज्यले जुन किसिमले व्यवहार गरिरहेछ, अब जनताले बिस्तारै बुझ्न थाले जस्तो लाग्छ क्या। हेर्नुहोस् त, मिटर ब्याज पीडितहरू भेट्नको लागि उहीँ पुगेछन्, रविलाई पुगेछन्, सहकारी पीडितलाई अब भेट्न पुग्छन् होइन।
सहकारी पीडित पनि उहीँ पुग्छन्, जान्छन्।
रविलाई सिद्ध्याएर सहकारी पीडितले न सहकारी पीडितले पैसा पाए, न मिटर ब्याजी पीडितले पैसा पाए, न लघु वित्त पीडितले पाए।
अनि रवि लामिछानेलाई त्यो त यसो नि जनताको पैसा लुटेर खाएको शेरचन्द्र ओलीले, हेर तिमीहरूको पैसा लिएर भागो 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 त्यही हो त्यही हो भने पछाडि जनता घुहारेर उता लाग्या हुन्। रवि उहाँ पर गएर क्या मान्छेलाई देखाइदिए क्या, खाएको त आफूले नि, तेरो पैसा चोर्ने ऊ भन्ने, फत्त पैसा झिकेर घ्वाप्पो बलीमा हालो, तेरो पैसा चोर ल हेर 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 भनेर उता पर गएको मान्छेलाई उतापट्टि लगाइदिए मात्रै हो।
त्यही त, कागले
रवि लामिछानेलाई सरकारको बोर्ड डिसिजन छ, प्रमाणले थुन्न सकिँदैन, प्रक्रियाले थुन्नुपर्छ भनेर।
प्रक्रियामा मात्रै गइरहेछ अहिले,
प्रक्रियामा चाहिँ के गर्ने भनेदेखि 5वटामा एकै दिन पेशी हालिदिने, अनिवार्य उपस्थिति भनिदिने। 5 जिल्ला छन्, 3टा त भ्याउँदैन केटाले, म्याद गुज्रिहाल्यो, केटो परिहाल्यो। त्यस्ता गरी छन्। सुनवाई गर्दाखेरि उसको पक्षबाट सुन्ने मान्छे छैन, एकतर्फी गराउने, सुनवाईमा कोही नआएको हुनाले भनेर भन्ने,
जसरी होस् रविलाई सडाउने।
रविलाई भित्र राख्नुपर्छ भनेर लाग्यो। ए बाबा खड्गे गिरी, त्यो मान्छे भाग्य लेखे पछाडि के हुन्छ है खड्ग प्रसाद, त्यो चिप्ले किरा खाएर टिबीको औषधि नपाएर गोल घरमा बस्या, टिबीले पनि मरेन, दुईचोटि किडनी फेर्दाखेरि पनि ज्यान गएन। ए भाग्य प्रधानमन्त्री बसेर यत्रो खान लेख्या छ, लान्छ रोगले त्यतिकै
भनेपछि रवि लामिछाने पनि त्यहाँ गोलघरमा बसेको भरमा चाहिँ उनको राजनीति सकिया छैन, जनताले बुझ्या छन्।
बस्या भएर सकिन्छ। अनि उसको भाग्यमा के लेखेर लिएर आएको छ त्यहाँ पुग्दैन मान्छे। खड्ग प्रसाद गिरीले जेलभित्र गोलघरमा बस्दा टिबी लाए पछाडि बाहिरका मान्छे टिबी लाएर कति मरे, उसले बाँच्नु परेको कारण चाहिँ के हो?
प्रधानमन्त्री बन्न होइन
अरूले गाउँले छोराको किडनी ड्यामेज भए पछाडि त्यो डायलिसिस गर्न नसकेर मर्छन् 1.5 वर्ष 2 वर्षमा। दुईवटा किडनी फेर्दाखेरि पनि हट्टाकट्टा छ त हाम्रो खड्ग प्रसाद, अनि होइन छ, किन हुनुहुन्छ भन्ने नि, जबसम्म फाइनल हुँदैन तबसम्म छ।
हुनुहुन्छ भन्नु न फेरि, कि छन् भन्नुहोस् कि हुनुहुन्छ भन्नुहोस् क्या। उहाँले भनिसक्नुभयो यति राम्रो भाषा छ हाम्रो, जथाभावी बोलेको छ, गाली नै गरेको छ, केही काम पाउँदैनन्, पेड मान्छेहरू आउँछन् युट्युबमा मलाई सत्तो सराप गर्छन् सरकारलाई।
है है हाम्रो भाषा तिनै त म ठिक छ, म बा भन्दैन अर्काले काका भन्छु भने हामीले उठाएको सवाल सुनिदिनु पऱ्यो नि त, उसका सवाल मात्रै सुनेर बस्नुपर्ने रे हामीले। अनि हामीले केलाई भन्नु पऱ्यो, हामीले एकरो भए पछाडि। अनि त तिमी तपाईँ हजुर होइस्, हाम्रा व्याकरण होइनन्, हामी सुरुमै छौँ, ऊ पो ठुलो मान्छे भयो तपाईँ भन्ला, हामी त तँका हो नि त, ग्रासरुटबाट सुरु हुन्छ तै।
छोडिदिनु छोडिदिनु। हेर्नु, बेकारा छोराछोरी विदेशबाट आएछन्, यो बेलामा हिरासतमा गएर दुःख, सुन्नु न, छोराछोरीलाई दुःख नदिनु, बरु छोराछोरीले प्लेन चढाइदिन आएर बरु जति थुतुनो चलाउनु मन छ चलाउनु होला होइन, त्यस पछाडि मलाई पनि टेन्सन हुन्न होइन, एउटा मास्टर निसाब बेला बेला बरु भात लिएर जानु होला होइन।
ए टेन्सन छैन भने, छैन भने टेन्सन नलिनु क्या तपाईँ।
अहिले छोराछोरी भएको बेला टेन्सन हुन्छ होइन।
अब सुन्नुहोस् एउटा कुरो,
मेरो कुरा सुन्नु न, पख्न। तपाईँले मलाई रवि लामिछानेको केसमा के भन्नुभएको थियो भने सहकारीको सञ्चालक सदस्य होइन, सञ्चालक समितिको मान्छे होइन रवि लामिछाने, सेयर सदस्य होइन, ऋणी होइन,
होइन होइन, पर्सनल ग्यारेन्टर छैन, निर्णय गर्दाखेरि होइन, निर्णय गर्दाखेरि त्यो रोल लिने निर्णयमा बोर्ड बैठकको सही गरेको छैन, होइन, पर्सनल ग्यारेन्टर बसेको छैन, यति छैन भने
पर्सनल ग्यारेन्टर छैन, केवाइसी फारम भरेको छैन, निर्णयकर्ता होइन, नागरिकता छैन, सुन, नागरिकता छैन, केवाइसी फारम भरेको छैन, हस्ताक्षर छैन, औँठा छाप छैन हो।
छैन।
यो यति कारणले गर्दाखेरि रवि लामिछाने सहकारी ठग होइन। अब पैसा यता आएकोमा हिनामिना गर्नेमा उनको भूमिका फरक हुनसक्छ भनेर तपाईँले भन्नुभएको थियो। तर त्यो सहकारी सञ्चालक समितिमै भएको मान्छे माया राई चाहिँ 10 लाख धरौटीमा छुट्नुभयो
त्यो पनि नेपाल सरकारले आफैले दिएको तिर्दियो,
आफैले।
सरकारले पैसा हाल्दै नि, त्यो आठाले पौडेलले पैसा दिए, त्यो पैसा लिएर आएर धरौटी राखे।
कसरी? कसले भने फेरि नचाहिने कुरा न, सरकारले कसरी हाल्न मिल्छ व्यक्तिको मुद्दामा?
ए तपाईँले 9 महिनाको तलब अस्ति बिहान हालिदिए, त्यही पैसा 9 महिना साम्रो तलबले 10 लाख र वकिल खर्च पुगेन।
अनि कस्तो मतलब बायसनेस देखिएन सर। हुन त हामीले अदालतको आदेशलाई सम्मान गर्नुपर्छ, भोलि हामीलाई पनि लगेर थुन्ला होइन, अब मुखमा पट्टी लगाउनको लागि त हरसम्भव प्रयास गरिन्छ भन्छन्। अघि डाक्टर ललन चौधरीले भन्दै हुनुहुन्थ्यो सल्तनत लोहे से ही चल्ता है भन्दै हुनुहुन्थ्यो कि तपाईँको यदि राज्य चलाउनु छ भने चाहिँ बन्दुकबाटै चल्छ भन्ने उहाँको भनाइ थियो।
यति छ, यस्तो छ, यस्तो छ क्या।
तर मैले भन्न खोजेको
सुन्नुहोस्, अदालतलाई तपाईँले यसरी भन्नुहोस्, सरकारलाई गाली गर्नुहोस्, अदालतलाई गाली नगर्नुहोस्।
सुन्नुहोस् न, सुन्नुहोस्, सञ्चालक समितिमा बसेको मान्छेलाई चाहिँ धरौटीमा छोड्न मिल्ने, अनि सञ्चालक समितिमा पनि नभएको यावत कुराहरू केही पनि नभएको मान्छेलाई चाहिँ के आधारमा चाहिँ अनि थुनी?
अदालतले किन भने नि रवि लामिछाने भाग खान आएको, यो सञ्चालकमा सज्ने माया राई भन्ने मान्छे सहकारीबाट ऋण लिएर आएर शेरबहादुरका घरमा पैसा बुझाएको,
ए समानुपातिक सांसद बन्न पक्का हो नि?
अनि के त नि, अनि के त अरू हो त्यो गरेकै त्यही।
अनि त्यसो गीता बस्नेतले पनि त्यही भएर हो अहिले फरक।
अनि गीता बस्नेतलाई किन राजेन्द्र लिङ्देनले छोड्दैन?
ए
अस्ति त बिदा मिलाइदियो होइन उसैले।
समानुपातिक सांसद बन्न सहकारीबाट
हामी दुर्गा प्रसाईलाई हाम्रो पक्षको होइन भनिदिन्छौँ, हाम्रो सांसद गीता बस्नेतलाई छोडिदिनु भने होइन त्यो राजेन्द्र ओलीले। त्यतिकै मैले राजेन्द्र ओली भने हो।
ए दुर्गा के अरे फेरि भन्नुहोस् त,
दुर्गा प्रसाईले आफ्नोभन्दा ठुलो भिड लिएर आयो, भाग खोज्ने भयो, राजाको नाम उसले लाने भयो भनिसके पछाडि दुर्गालाई फसाउन सहयोग गर्नका निम्ति राजेन्द्र ओलीले त्यो सहयोग गरे, त्यसको बापतमा मायाको विधा स्वीकृति के त्यो गीता बस्नेतको विधा स्वीकृति गरिदिएर पैसा हालिदिए।
गीता बस्नेतको पक्का हो?
अरू पक्का हो, यत्रो प्रमाण देखेर
त्यो त एमालेकै सभासदले गरिदियो, फेरि
होइन गर्दै होइन, स्वीकृति गरिदिए कसले?
एमालेबाटै चुनाव जित्या हो,
तपाईँ हामीले गरे कि त्यो घिमिरेले गरे?
घिमिरे दाजुले गरे हो नि।
अनि घिमिरे भनेको को? ओलीले जे भन्यो त्यही होइन। हिजोको राष्ट्रपति आजको सभामुख ओलीको भन्दा बाहिर के? ओलीका विरुद्ध दायाँ बायाँ गऱ्यो भनेदेखि हालत के हुन्छ? छैन भीमरावलाई हामीसँग। ए यो सबै पैसा इतिहासले पैसा खाएको थियो, 2 वर्ष सिद्धि होइन, 700 करोडको थियो ऊ
छुटे?
हल्ला गऱ्यो भनेदेखि त फेरि मान्छे न्यु खोजेर उहाँ रिगल ढकालको जस्तो कलब्याक गरायो भने, अनि त्यो के रञ्जन कोइराला जस्तो गरायो भने के गर्नु नि?
ए छुटिसके?
अहिलेसम्म बाँकी रहन्छ।
ए अनि भरत महर्जन चाहिँ कहाँ छन्, कहाँ लुके? जे सबै जीवी जीवी भन्छन्।
अब उनीहरू अब केही गर्दैन, अब पैसा सब अदालत गएर त्यो समय पुगे पछाडि जम्मै निस्किने हो, नहल्ला गर्ने हो, त्यही पैसाले किनेर खाने हो। होटलमा गएर राम्रो बिल तिर्ने भए पछाडि होटलमा आएर जम्मैले जदौ गरिहाल्छन्, हिँड्ने बेला टिप्स दिए पछाडि रमाइहाल्छन्,
त्यो यो यो प्रकरण सामसुममा भएपछि जीवी राई र भरत महर्जन काठमाडौँमा आएर फेरि सांसद बन्यो भने पनि अचम्म नमान्दा हुन्छ होइन?
केही पनि हुँदैन, त्यो मान्नै पर्दैन। 84 चुनाव लड्दैन, 89को चुनावमा यिनीहरू फेरि प्रत्यक्ष जित्छन्,
प्रत्यक्ष जित्छन्।
पार्टीले टिकट दिइहाल्छ। अब पहिला पो खराब थियो त अहिले सुध्रेर आयो भन्छ, आफ्नो पार्टीले भोट आफूलाई हाल्दाखेरि घातरकै जितिहाल्छ नि।
कस्तो अचम्म, बडो अचम्म।
नत्र 70 करोड काण्डमा मचिएर गएर हाम्रो काभ्रेमा 17,000 गठबन्धनको भोट बढ्यो हुँदाखेरि 6,000ले टपेर आएको हाम्रो हेप्ने बास्कोटाले।
अनि यो फेरि हेर्नु,
गठबन्धनको भोट 17,000 बढी थियो।
अनि उहाँले त अरब अरब हान्दै हो अरे नि त, अनि अरब अरब बाटोमा त्यो अरब अरब हान्दा त बाटोमा बगाउँदा पनि त्यो 5 किलोमिटर त पिच हुन्थ्यो होला है, पैसाले पिच हुन्थ्यो होला, बाटोमा बगाइदिए भए पनि।
हाने त हो नि, किन नहान्नु नि, किन नहुनु? त्यो नि फेरि ऊ नभए चाहिँ नजाने पैसा हो र भने त्यो
सब फेरि सब गरेर पनि त्यो 5 किलोमिटर पिच गर्न सकिन्छ। फेरि उहाँको पनि त्यत्रो 70 करोडले पनि केही काम गरेन।
कसरी गर्नु नि? अहिलेको त्यो बाटोलाई डिस्टर्ब गराएर चाइनापट्टि जानलाई घुम्न जाने शुद्ध मान्छे नजाउनु भनेर बनाएर राखेको बाटो त
फेरि नयाँ कुरा भन्नुभयो।
अरू के त, नत्र अरू के को रिस्क छ त त्यहाँ? यो जेठ महिना होइन आज लागेको खर्च बिहोर्छु भनौँ न, भोलि बिहान गर्नु, यो महिनाभित्र ह्यान्डओभर गरिदिन्छु म।
महिना लाग्छ अझै,
यही महिना मैले सुरु गरेर महिनामा सिध्याइदिन्छ। जम्मा 3 दिन 8 दिनका दिन पिच भएर सकिन्छ। विश्व बजारमा भयो जति इक्विपमेन्ट जम्मै लिएर गएर हालिदियो भने टिपरका ड्राइभरहरूलाई मात्रै एक रात बेस ल्याइदेऊ, अर्को रात सब बेस ल्याइदेऊ, अर्को दिनलाई बुटुमिना हाल्नलाई अलकटा ल्याइदेऊ भने पछाडि घरलाई पनि लिएर गएर सिद्धियो काम।
वाल त लगाइसकेको छ, वाल त लगाइसकेको छैन।
1800वटा छन्, वाल नलाएर ठाउँमा पछाडि लाउला नि फेरि सिद्धिहाल्यो नि त। त्यहाँभन्दा तलतिर चाहिँ कस्तो हुन्छ र बाटो,
बरु त्यो नभत्काएको भए त्यो बाटो होइन, वान लेनकै बाटो हुँदा पनि त्यो टु लेन भनौँ न, हुन त वान लेनै हो, बरु त्यो बाटो यस्तो राम्रो थियो सर होइन त्यो पहिला बरु,
दुइटा गाडी गुड्ने बाटोमा राम्रो त कहिले हुनु नि।
तर अहिले जस्तो खाल्डो खुल्डो थिएन नि त
जब जम्मा त्यो 280 दिन त चल्थ्यो नि बाटो, 280 दिन पछाडि हामीलाई खाल्डो चढ्दै होइन।
पहिला त अनि त्यस्तो थिएन नि त।
3चोटि पिच भएको भने 74 साल पछाडिको,
74 साल पछाडि हो, मैले त धेरै अगाडि कुरा गरेँ। त्यो बाटो जब एक्सटेन्सनको नाममा दुईतिर डोजर हान्नुभन्दा अगाडि, दुईतिर डोजर हान्नुभन्दा अगाडिको त्यहाँको पिच A1 थियो सर।
पहिलाको सुन्नुहोस्, त्योभन्दा अगाडिको थियो A1 चाहिँ त्यति बेला थियो पक्नुहोस् 2070 50-51मा यसै गरी बाटो बिग्रिरहेको हुन्थ्यो। हामीलाई 1.5-2 घन्टा बढी समय लाग्थ्यो काठमाडौँ आउँदा जाँदा पढ्न बसेको बेला होइन।
त्यति बेला पनि
आउँदाखेरि त्यो बाटो बाह्रबिसीसम्म बनाइदिँदाखेरि स्विस सरकारकै कुन चाहिँले बनाइदिएको थियो नयाँ टेक्नोलोजीको पिच भनेर 20 वर्ष ग्यारेन्टीका साथ बनाएको भनेर भन्थे, को ग्यारेन्टी भन्थे।
20 वर्ष।
त्यो 2073 सालमा भत्काएको सडकको चाप 10 गुणाले बढ्दाखेरि 50 सालमा जति सडक थियो त्यस पछाडि 70 सालमा आउँदाखेरि सडकमा गुड्ने गाडीहरू 6 चक्के थिए, 10 टन क्षमताका गाडीहरू थिए, 18 टन क्षमताका, 24 टन 25 टन क्षमताका गाडीहरू थपिए हो, टिप्परहरूको पहिरो लाग्यो र पनि 20 वर्षसम्म त्यो बाटो 68-69मा मात्रै दुई चारवटा टालाटुली हालेर सुरुवाल टाले जस्तो पहिला पहिलाको उ गरेको थियो, नत्र थिएन।
तर मलाई जहाँसम्म लाग्छ हामी 60 सालको हाराहारीमा जाँदाखेरि त्यहाँ हामीले खाल्डो कहिले पनि देखाएको थिएन।
एकदम बाटो एकदम आमा त्यो बाटो अहिले तपाईँको अहिले पनि तपाईँ अझ बाँकी छ होला। पञ्चायतकालीन गोविन्दनाथ उप्रेतीका पालामा भएको पिच पलाञ्चोक भगवती जाने बाटो यत्रो पिच छ नि त्यो बाटादेखि त्यो पिच अहिले पछाडि अर्को पिच हाले होला, अहिले काहीँ काहीँ छ कि बाँकी छ थाहा छैन मलाई, नत्र त्यो पिच पञ्चायती व्यवस्थामा गोविन्दनाथ उप्रेतीले पलाञ्चोक जाने भनेर गराएको पिच होइन, यत्र यत्र गिटी राखेर गराएको थियो, त्यो पिच कहिले पनि भतिया थिएन। अहिले यो नगरपालिका पनि यो सङ्घीयता बने पछाडिको मात्रै अर्को पिच होला, त्यतिन्जेलसम्म चलेको थियो। हेर्नुहोस् है त्यो बाटो अहिलेका पिच 6 महिनामा इस ल
भने के गर्ने त्यस्तो बिचरा गोविन्दनाथ उप्रेतीलाई कसैले चिन्दैनन् अहिले।
चिन्न त अब हामीहरूले चिन्यो, उनी पनि निक्लेर आउनु सक्दैनन्, अरू कसले चिन्नु नि।
तपाईँ काभ्रेवासीहरूले अलि चिन्ने रहेछ होइन, नत्र अरू त एक दिन जाऊँ न गोविन्दनाथ उप्रेतीका भेट्न। मलाई भेट्न मन लागेको एउटा नेतामध्ये उहाँ पनि हो कि, धेरै नेताहरूलाई भेट्छु भन्दा भन्दै
जाउँ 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 मजाले जाउँ। तपाईँलाई त्यो मान्छेको स्वाभिमान र त्यो मान्छेको ऊ हामी काङ्ग्रेस ऊ एमाले हराउनु हामी चुनाव हराउनु हिँडे हो गोविन्दलाई, गोविन्दले ठाडो बोल्दै हिँड्ने मान्छे हो। राति चौतारामा काङ्ग्रेसको कार्यक्रम हामी उताबाट आएको, बसले दोलाट लिएर आएपछि छोडिदियो। राति 10 बजे त्यहाँबाट अलिकति मुलाएर आइसके पछाडि 4-5 जना मान्छे थियौँ हो। आइसके पछाडि यताबाट गोविन्द पजेरो
त्यो घर अगाडि राखेको गाडी
घर अगाडि राखेको, अरूले बेचेन नि त, त्यो कबाडीलाई पनि बेचेन।
हो त।
अनि त्यस पछाडि गएर त्यो पजेरो चढाएको थियो, त्यो पजेरो सरर लिएर जाँदाखेरि टक्क देख्ने बित्तिकै ठाडै चिनेको छ विपक्षीका मान्छेहरू। उसले त्यहाँबाट त्यो पजेरोलाई तिमीहरू एक पाइलो अगाडि बढ्ने होइन, हामीले 12, 5, 17 किलोमिटर हिँड्नु पर्थ्यो राति।
1-2 बजेसम्म भने नि घर पुगिन्छ भनेर हामीले लागेको थियौँ।
ए त्यहाँदेखि हिँडेर घर
दोलाटबाट फर्केर कुन्तासम्म आउने साथीहरू छन् हामीसँग, हिँडेर गाडी नपाउने भएर राति होइन, दोलाटबाट पिचै पिच त्यो बाटो आउनु लाग्दाखेरि दोलाटबाट 1 किलोमिटर माथि होइन 56 किलोमा आइपुग्दाखेरि उसले बाटोमा त्यो गाडी देख्यो, त्यो मान्छेले ल तिमीहरू यहाँबाट एक पाइलो अगाडि बढ्ने होइन, ठाउँको ठाउँ उभिएर बस्नुपर्छ तिमीहरू।
हिँडेर ज्याम्दीको बाटो कि यताबाट पिचै पिच?
मलाई दोलाट छोडिदिए त्यहाँ होटलमा, अनि यिनीहरूलाई उहाँ पुऱ्याएर कुन्ता पुऱ्याएर आइज, यी काङ्ग्रेसका हस्ती हुन्, यिनीहरूलाई नछोड, यी देशलाई काम लागेको छन् भनेर त्यहाँको ती राखेर 3 मिनटमा गएर ऊ खुद्रुको ओर्लेर गाडी फरक्क घुमाएर लिएर आएर हामीलाई घर छोडेर अनिखेर त्यो गाडी गएर ऊ होटलमा दोलाटमा बसेर अनि सापिङ उमल आयो त्यो मान्छे।
ए तपाईँहरू के अरे भोट हाल्नुभयो नि तपाईँले?
होइन
भोट हालेर अब काङ्ग्रेस भने काङ्ग्रेस,
मैले भोट हालेन उसलाई
अब तपाईँलाई जस्तो तपाईँलाई कसैले हालेनन् त्यति बेला तपाईँले त्यस्तो गर्नेलाई पनि हाल्नुभयो।
होइन। त्यही अपराध लाएर त अहिलेपल्ट काङ्ग्रेसले मलाई 100 जनाले नि हाल्नु
टिट फर ट्याट रहेछ होइन।
होइन। त्यस पछाडि उनी उठेनन्,
त्यही त अब हिरासतबाट रवि लामिछानेले पठाएको सन्देश त तपाईँले सुन्नुभयो होला होइन। मलाई बरु हजारौँ साल थुन्न मन लागे पनि थुन, यो जुनी भए भरि के अरू जति जुनी थुने पनि थुन, तर सहकारी पीडितको पैसा चाहिँ फिर्ता गरिदेऊ भनेर उहाँले सन्देश पठाउनु भएछ
जानकारी गर्दैन। सहकारी पीडितहरूलाई राज्य सत्ताले पैसा दिएर नियम भने र राज्यले बक्यौता सरी जनतासँग उठाएन भनेदेखि सहकारी पीडितले पैसा पाउँदैन,
होइन। फेरि सुन्नु न एउटा कुरा, यहाँ एउटा छ त्यो प्रतिवेदनले लोन लिएको भनेको गेरुवा वस्त्र लगाएको इन्टरभ्यू दिँदै हिँड्ने एउटा पार्टीको कार्यकर्ता छ, त्यो जेलमा जाँदैन है।
जाँदैन।
अब सहकारी के अरे बाट लोन लिने समानुपातिक सांसद हसुर्नेहरू जेल जाँदैनन्।
जाँदैन।
अब रविले के भनिरहेछन् भने कति हो त मेरो दायित्व, गोर्खा मिडियाको हकमा आएको पैसामा मेरो दायित्व पर्छ भने मैले पर्ने दायित्व म बेहोर्छु भन्दाखेरि पनि उनीमाथि यसरी चाहिँ राज्य लागेको देख्दाखेरि
अर्को फेरि यिनीहरू सबैले आफ्नो लागि चाहिँ कानुनै बनाएको छ। अस्ति सहकारीको केसमा मिलापत्र, देवानी दायित्वमा मिलापत्र हुन के यो उसको ठगी सम्बन्धीको यो आर्थिक लेनदेन सम्बन्धीको कारोबार मिलापत्रमा टुङ्गिन मिल्ने भएको हुनाले मिलापत्र गरिलाई ओपन गरिएको छ। यो सबै जीवी राई यस्ता यस्ता जो जो छन् नि यिनीहरूले चाहिँ तिरेर पैसा तिरे पछाडि मुद्दा नलाग्ने गरी फरफारा गर्ने कानुन लिएर आएको छ। रविलाई भित्र लिएर गएर जाग्नुपर्छ। त्यसकारण मैले भने नि खड्गप्रसाद ओलीको खुरापाती दिमागले जुन दिन गोपनीयताको शपथ भङ्ग गर्यो रवि लामिछानेले, त्यसपछि उसलाई पचाउने भनेर कानुनले पचाउन सकिँदैन, प्रमाणले पचाउन सकिँदैन, प्रक्रियाले जाग्नै पर्छ भन्ने निर्णयका साथ शेरचन्द ओलीको समूह आगे बढेको छ।
भनेपछि जसरी ओलीलाई हिरासतमा, ओलीलाई थुनामा राखेर होइन, कालकोठरीमा राखेर चाहिँ प्रधानमन्त्री बन्नबाट रोक्न सकिएन होइन, त्यसै गरी प्रचण्ड के भन्छ रविलाई पनि रविको भाग्यमा छ भने कसैले रोकेर रोक्न सक्छ।
रविको भाग्य छ भनेदेखि यिनका बाउले रोकेर रोकिन्छ भने कसैको बाउले रोकेर रोकिँदैन, रोकिन्छ?
अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के भने नि, तपाईँकै गाउँले हाम्रो अनन्त पराजुली सर हुनुहुन्छ नि अधिवक्ता, उहाँले के भन्नुभयो भने जुन यो चेकको नियम आएको छ नि 45 दिन अगाडि सूचना दिनुपर्ने रे, थाहा पाउनुभयो?
सूचना दिनुपर्छ।
तपाईँले अस्ति पढ्नुभयो होला, अस्ति हामीले फोकटा कुरा गऱ्यौँ, तपाईँलाई पढ्नु भनेको थियो, पढ्नु भएन छ।
छ
अनि हदम्याद 1 वर्षको रे चेकको हदम्याद। त्यस पछाडि अब मुद्दा कसले लाने? प्रहरीले रे, मुद्दा प्रहरीले लाने, आफू मुद्दा जानु पाएन होइन।
पाएन।
यो चाहिँ के हो भने त्यो गिरिबन्धु लगायत कता कता जुन चेक दिएको छ भन्ने सुन्नुभएको छ नि, यो तपाईँ के थियो भने 10,000 करोड, बालेनको भाषामा भन्यो भने 10,000 करोड जुन तपाईँले बैना उठाउनु भएको छ त्यो फिर्ता गर्नु होला, नत्र पछि कोही नयाँ आउला र तपाईँलाई सिद्ध होला भनेर नि याद छ है।
तिनका फाइदाले
त्यो 10,000 करोडको चाहिँ अहिले चेकमा चाहिँ मान्छेहरूले पैसा फिर्ता पाइरहेछन् रे। अब त्यसको हदम्याद नाकिने भइसकेपछि त मैले भने बुझ्नुभयो जस्तो मलाई बुझाइदिनु त।
मलाई एकदम स्पष्ट थाहा छ, देवानी दायित्व अन्तर्गत 5 वर्षसम्म मुद्दा हाल्न पाइन्थ्यो, चेक उसैलाई दिएछ, अलिअलि पैसा दिँदै गरेर वर्ष दिन कटाइसकिया छ, वर्ष दिन 2 वर्ष गइसक्यो। अब त्यो नियमै खारेज गर्दै पछाडि चेक पत्र भइसक्यो हो।
च्यातेर फाल्दै भयो।
5 वर्षसम्ममा देवानीमा गएर 10% ब्याजसहित पाइन्थ्यो।
10,000 करोड पच्यो, 10,000 करोड पच्यो।
अहिले के गरिदियो भनेदेखि अर्को एउटा फौजदारी भनेर मुद्दा हाल्न पाइन्थ्यो, प्रहरीले लान्थ्यो, चेक बैङ्किङ कसुर अन्तर्गत जाँदाखेरि ब्याज नपाउने सरकारले 100% जरिवाना लिने, त्यसमा 5% झारियो। यी नेताहरू जम्मैलाई अप्ठ्यारो परे पछाडि आफू जोगिए। हिजो मिटर ब्याजमा पैसा लगाएको आफूले खाना निम्ति बनाएको कानुन हिजोको पनि गलत, आजको गरेको पनि गलत, गलतदेखि सिवाय गर्नै नजान्ने। अब सधैँ भनेको कुरो मुख छाडा हो म।
सिङ्गल एकाउन्ट सिस्टम बनाऊ, कारोबार बराबर गरौँ, कतिचोटि भन्ने। नोट र केस एउटै हुन्छ, दिया पैसा र लिया पैसा उतिखेरै चेक गर्न पाइन्छ। अदालतका मुद्दा सखाप हुन्छन्, 5 घटाउ 5 बढाउ अभियान लिएर हिँड्या मान्छे ए बौला बोलेर हिँड्छ, मुख छाडेर हिँड्छ भनेर भन्छन्। अब भनौँ न, अब भनेर के लाग्छ? अब मैले सकन्जेलसम्म सम्झाउने हो, नसके पछाडि के? अब बोल्न थाले 8 वर्ष पो, अब 8 वर्ष पछाडि बोलेको कुरो नबुझ्ने भइहाल्छ होला, शेरबहादुर पाराको भइहालिन्छ होला।
यी हेर्न अब यहाँ यो के छ, सूर्य थापाको नाटक क्या, मलेसियाको संसदीय टोलीलाई सूर्य थापाको आग्रह, जीबी राईलाई नेपाल फर्काउने भूमिका खेलिदिनुहोस् रे।
कतिन्जेल कुर्नु छ
अब त्यो मलेसियाको मान्छे यहाँ आएको बेलामा चाहिँ आग्रह गरेछन् क्या, त्यति बेलादेखि उनले समिति बनाएको होइन। अब गृहमन्त्री रमेश लेखकले के भनेछन् भने कहाँ छन् हामी खोज्दैछौँ भनेछन्।
कसले? यी सबैले पैसा खाइदिनु भने जीबी राईको पैसा, जीबी राईले त यति बाँच्ने पैसा बोकेर पोका बोकेर भागे मान्छे।
रमेश पक्का हो
शेरजन के को पोका नि? 100% 113% ग्यारेन्टी, 113% ग्यारेन्टी।
भनेपछि जीबी राईले पैसा लानु पाएन
त्यो टाइमरी खतिवडाको पनि चुनाव खर्चमा जीबी राईको पैसा परेको छ, सहकारीको पैसा, टिभीमा डुबेको पैसा पनि त्यसकै परेको छ।
तपाईँ।
यो नानी बाबु दालले पनि कस्तो कुरो गरे त? जीबी राईको पैसा यिनले खाएको छैन भने म तपाईँलाई प्रमाण भनौँ। गोल्ड क्वेस्ट कतिको? 56को, त्यसमा ऊ जेल नपर्ने गैर कानुनी कार्यक्रम। हर्बो युनिटी लाइफ हर्बो नपर्ने चल्दै जाने।
युनिटी
हर्बोमा यता युनिटीमा काशी गुरुङ यिनीहरूको ज्यानै गयो जेलभित्र, उबा काशी गुरुङ मरेन।
जेलभित्रै,
अनि त्यसपछि गएर अर्को हर्बो पुष्पराज सडकमा हो,
जेलबाट सडकमा, गेरुवा वस्त्रमा
सडकमा हो, ऊ त्यहाँ जोगियो, त्यहाँ त्यत्रो बिगारिसक्यो। गोल्ड क्वेस्ट हर्बो हो युनिटी हुँदै लिएर गएर गोर्खा विकासमै
युनिटी डुब्यो।
डुब्यो, फाइनेन्समा झारिदियो, आफ्नै जेठान जेलले लहर राखिदियो आफू बाहिरै। अनि त्यस पछाडि सहकारी कतिवटा? 5वटा। 70देखि छानबिन समितिमा परेको छ। खड्गप्रसाद गिरीको नेतृत्वमा कतिचोटि बन्यो छानबिन समिति, प्रतिवेदन ल्याएछ। कहिल्यै पनि प्रचण्डको पाला ओलीको पाला, देउबाको पाला प्रचण्डको पाला, ओलीको पाला देउबाको पाला, छानबिन समिति बन्दै प्रतिवेदन आउँदै हरेक पटक ऊ जोगिएर बस्यो। केले जोगिया? त्यही निवेदन हालेर होइन, यसको रुपियाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरन्त पाइनेछ भनेर लेख्या निवेदन दिया भएर जोगिया होइन
बिचरा कोप भाजनमा परेछ, रविलाई सिद्ध्याउने डिजाइनमा उनी कोप भाजनमा परे।
है। एकदम लास्ट लिएर गएर यताउति अब भाइ खपिसक्नु नि भएन, समग्रमा भिड आयो, जोगिनु नपर्ने भयो, निवेदन पनि सिद्धिए, निवेदन पनि बुझाउनु सिद्धियो, अनि ऊ साइड लाए मान्छे हो।
उनको निवेदन पनि
अनि अब लास्टमा ऊ साइड लाए पछाडि अब तैँले ल्याइदियो, तैँले लभ गरे होइनस् भनेर रविलाई खोज्या मात्रै हो, अरू के पनि होइन।
यस्तो रहेछ। ल, thank you very much.
हस्त नमस्कार।